दर्शकवृन्द नमस्कार। गुन्नुमा एमालेको सचिवालय बैठक बस्नै लाग्दा गोकुल बास्कोटाले ओलीलाई यो के भने। दर्शकवृन्द, ओलीलाई गोकुल बास्कोटाको कटाक्ष, पार्टी फुटेपछि एकताको आवश्यकता याद गर्नु वाहियात। दर्शकवृन्द, गुन्नुमा एमाले सचिवालयको बैठक जारी। धनगढीबाट काठमाडौँ उडेको श्री एयरलाइन्सको विमान भैरवमा आकस्मिक अवतरण। दर्शकवृन्द, कञ्चनपुरबाट आयो निकै दुखद खबर। कञ्चनपुरमा बस दुर्घटना, एकजनाको मृत्यु। एक साता अघिदेखि हराइरहेका शर्माको शव भेटिएपछि अवस्था तनावग्रस्त। महाअधिवेशन कार्यतालिकाबारे काङ्ग्रेस पदाधिकारी बैठकमा मिलेन कुरा र खुला चुनौती भन्दै एमाले पोलिट ब्युरो सदस्य बस्नेतको पत्रकार श्रेष्ठलाई धम्की, त काटिन तयार होस्। दर्शकवृन्द, एक यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले पार्टी अध्यक्ष केपी शर्मा ओलीको भनाइप्रति कटाक्ष गर्दै फुटेपछि एकता आवश्यकता याद गर्नु वाहियात भएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै नेता बास्कोटा नेपालका वामपन्थी मिसिने र तर नमिल्ने हिन्द र प्रशान्त महासागर जस्ता प्रवृत्तिबाट अभिशप्त रहेको बताएका छन्। यसअघि शुक्रबार साँझ एमाले अध्यक्ष केपी शर्मा ओलीले सामाजिक सञ्जाल मार्फत पार्टी छाडेकाहरूले घर फर्किन आह्वान गरेका थिए। बास्कोटाले भनेका छन्, फुटेपछि एकताको आवश्यकता याद गर्नु वाहियात हो, तर नेपालको वामपन्थी त्यही प्रवृत्तिबाट अभिशप्त छन्। मिसिने तर नमिल्ने हिन्द र प्रशान्त महासागर जस्ता कारण गहिराईको चाप र नेतृत्वको राप फुटभन्दा जुट राम्रो, तर ढोक्सामा परेको माछी नहुनु, अर्कोले तारेर खाए वा सुरुवा बनाए पिए पनि हुने। उनले ओलीलाई कटाक्ष गर्दै कडा दनक दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेत पत्रकार किशोर श्रेष्ठले सार्वजनिक रूपमै काट्ने धम्की दिएका छन्। 2071 सालको पोस्तादाना प्रकरणमा महेश बस्नेत तानिन सक्ने शीर्षकको समाचार पत्रकार श्रेष्ठ सम्पादक रहेको जनआस्था साप्ताहिकमा समाचार प्रकाशित भएपछि केही विवरण राखेर पुष्टि भए आफू काटिन तयार तर नभई काटिन तयार होस् भनी धम्कीपूर्ण चुनौती दिएका छन्। बस्नेतले पछिल्ला दिनमा जेनजी पुस्तालाई अपराधी भन्ने, गुन्डे छिर्दा किमा बनाउने लगायतका हिंसात्मक अभिव्यक्तिका कारण विवादित रहेका छन्। उनलाई अहिले एमाले अध्यक्ष केपी शर्मा ओलीको साथ छ। बस्नेतले नै ओलीको संरक्षण गरिरहेका छन्। अब ज्यान मार्ने धम्की दिने एमालेका झोले नेता महेश बस्नेतलाई के होला कारबाही, यो भनी हेर्न बाँकी रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी एमालेको सचिवालय बैठक भक्तपुर स्थित गुन्डोमा अहिले बसिरहेको छ। एमाले केन्द्रीय कार्यालयको सचिव डाक्टर भीष्म अधिकारीका अनुसार बैठक पार्टी अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा केही बेर अघिबाट बैठक जारी रहेको छ। उनले आजको बैठकमा आगामी 11औं राष्ट्रिय महाधिवेशन तयारी र संसद पुनर्स्थापनाका लागि जनपरिचालन गर्ने सम्बन्धमा बैठक केन्द्रित हुने बताएका छन्। एमाले आगामी मङ्सिर 27 देखि 29 गते पोखरामा 11औं महाधिवेशन गर्ने निर्णय गरिसकेको छ। यस्तै आजको बैठकमा महाधिवेशन प्रतिनिधि छनौट मापदण्ड बनाउनका साथै महाधिवेशन सम्पन्न गर्न विभिन्न उपसमिति गठन गर्नेछ। दर्शकवृन्द, महाधिवेशनको कार्यतालिकाबारे छलफल गर्न बसेको नेपाली काङ्ग्रेस पदाधिकारी बैठक निष्कर्षविहीन भएको छ। पार्टीको महाधिवेशन चुनाव अघि कि पछि गर्ने भन्ने विवाद चर्किएपछि थप छलफलका लागि आज पदाधिकारी बैठक बसेको थियो। तर आजको बैठकमा कुनै निष्कर्ष नपुगेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताएका छन्। उनले नेपाल प्रेस सङ्घमा नै छलफल सकारात्मक भएको छ, अहिलेसम्म कुनै निष्कर्षमा पुगेको छैन। केन्द्रीय समिति बैठकबाट साझा धारणा बनाएर जानुपर्छ भन्नेमा जोड एकमा छौँ। उनले भोलि दिउँसो 1 बजेबाट केन्द्रीय समिति बैठक निरन्तर बस्ने उनले बताएका छन्। दर्शकवृन्द, हिजो महामन्त्री गगन थापाले पुस 16 गते नियमित महाधिवेशन गर्ने कार्यतालिका बैठक पेश गर्ने अडान लिएका थिए। तर कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सहमति नदिएपछि हिजो बैठक बस्ने नबसी स्थगित गरिएको थियो। हिजो खड्कासँग भेट्नु अघि महामन्त्री दया थापा र विश्वप्रकाश शर्माले इतर पक्षका नेता डाक्टर शेखर कोइरालासँग पनि भेटघाट गरेका थिए। महामन्त्रीलाई काउन्टर दिन संस्थापन पक्षबाट अर्को कार्यतालिका आउने अवस्था बनेपछि बैठक रोकिएको थियो। तर संस्थापन पक्षले भने फागुन 21 को चुनाव अघि महाधिवेशन गर्न नसक्ने भन्दै वैशाखमा गर्नुपर्ने पक्षमा छन्। दर्शकवृन्द, कार्यतालिका सहमति नदिएपछि महामन्त्री थापाले बिहिबार पनि बैठक नै बहिष्कार गरेका थिए। महामन्त्रीहरूले अडान लिइराख्ने काबा सभापति खड्काले भने केन्द्रीय समितिले बहुमतको आधारमा निर्णय गर्ने जवाब दिइसकेका छन्।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। एक साता अघि आफ्नो सवारी सहित बेपत्ता भएका झापा शिवा 87 नगरपालिका 10 सन्थाल बस्तीको 32 वर्षीय सरोज शर्माको हत्या भई खुलेपछि अवस्था तनावग्रस्त बनेको छ। गत आइतबारदेखि हराइरहेको शर्माको शव शनिबार बिहान झापा गाउँपालिका 5 स्थित हुलाकी राजमार्ग नजिकको बिरिङ पुल मुनि गाडीको अवस्थामा फेला परेपछि घटनामा संलग्न रहेका आशंका गरिएका व्यक्तिहरू घर तथा भौतिक सम्पत्तिमा तोडफोड गर्न थालेपछि तनाव सिर्जना भएको हो। शर्माले चलाउँदै आएको बा 13 च 3864 नम्बरको कार मेचीनगर 13 चारले भद्रपुर सडक नजिक हातेमालो सामुदायिक वनभित्र आगजनी गरिएको अवस्थामा फेला परेको केही दिनपछि शव अर्कैतिर फेला परेको घटना सार्वजनिक हुन साथ स्थानीयहरू आक्रोशित भएका छन्। घटनामा संलग्न रहेको आशंका गर्दै स्थानीय बहादुर शाहको घर आक्रोशित समूहले तोडफोडको प्रयास गरेको छ। उक्त घरलाई प्रहरीले घेरा हालेर सुरक्षा दिएको छ। श्याम शाहको अटोमा आगजनी भएको छ। स्थानीय केहीलाई प्रहरीले पक्राउ गरिसकेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। दर्शकवृन्द, जिल्ला प्रहरी कार्यालय झापाको प्रवक्ता खगेन्द्र कुमार खड्काले घटनाको विषयमा सूक्ष्म अनुसन्धान गरिने र घटनामा संलग्न सबैलाई पक्राउ गरिने जनाउँदै तोडफोडमा नउत्रन आग्रह गर्नुभएको छ। आरोपित र शङ्कास्पद सबैलाई पक्राउ गरेर अनुसन्धान गर्छौँ उहाँले भन्दै मृत घर आसपास र घटनामा संलग्न रहेका आशंका गरिएकाहरूको घर आसपासमा प्रहरी परिचालन भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को दुःखद खबरतर्फ लागौँ। काठमाडौँबाट महेन्द्रनगरतर्फ आइरहेको यात्रुवाहक बस आज बिहान यहाँ दुर्घटना हुँदा एकजना मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय अनुसार ना 7 ख 6122 नम्बर बस कञ्चनपुर कृष्णपुर नगरपालिका 2 बाढी स्थित पूर्व पश्चिम राजमार्ग दुर्घटना हुँदा कृष्णपुर नगरपालिका 1 बन्डका 42 वर्षीय बलबहादुर बोहराको मृत्यु भएको छ। दुर्घटना परी घाइते भएको बोहराको उपचार क्रममा बाढी अस्पतालमा मृत्यु भएको। बसमा 5 जना मात्र सवार थिए। बसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दर्शकवृन्द, धनगढीबाट काठमाडौँको लागि उडेको श्री एयरलाइन्सको विमान प्राविधिक समस्या आएपछि भैरवा विमानस्थलमा आकस्मिक अवतरण भएको छ। धनगढीबाट 10 बजे उडेको फ्लाइट नम्बर 222 को विमान काठमाडौँ नपुग्दै बीच बाटोमै हाइड्रोलिक फेलियर भएपछि सुरक्षित अवतरणलाई गौतम बुद्ध विमानस्थलमा अवतरण गराइएको हो। हाइड्रोलिक फेल भएको कारण विमान रनवेबाट गुड्न नसकेपछि करिब 40 मिनट विमानस्थलका अन्य उडानहरू अवरुद्ध हुन पुगेको विमानस्थल सूचना अधिकारी विनोद सिंह राउतले बताएका छन्। दर्शकवृन्द, आकस्मिक अवतरण भएपछि चालक दलका सदस्य र 22 यात्रुहरू सकुशल छन्। उनीहरू विमानस्थलमा रहेका छन्। उनीहरूलाई लिन काठमाडौँबाट अर्को विमान आउँदैछ। दर्शकवृन्द, अवतरण गर्ने क्रममा विमानको अगाडि ल्यान्डिङ गियर नखोलेकाले धावन मार्गमा रोकिएको थियो। दर्शकवृन्द, 12:30 बजे मात्र ल्यान्डिङ गियर खुले पश्चात विमान गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल टर्मिनलको पार्किङ स्थलमा राखिएको छ। अहिले विमानस्थल सञ्चालनमा आइसकेको छ।